हामी आज यो यहाँनिर जुन अस्ति 21 तारिकको दिन एउटा जघन्य अपराध भएको थियो, त्यो विषय लिएर म दार्जिलिङबाट आएँ। आज पुलिस कमिसनरसित 5 बजी अपोइन्टमेन्ट छ। मैले परिवारसित पनि भेटेँ, बिचरा उहाँको आमासित निकै बात भयो र हामीले त्यही उहाँलाई आश्वासन दिएका छौँ। विक्षोभ प्रदर्शन पनि हुँदै गर्छ, क्यान्डल र्याली हुँदै गर्छ, बन्द गर्नेहरूले बन्द पनि गर्दै गर्छ। तर यो जुन चाहिँ अहिले अनुसन्धानको पिरियड छ, यसमा चाहिँ अब इन्भेस्टिगेटिङ अफिसरले अथवा पुलिस डिपार्टमेन्टले यो केसलाई कसरी कहाँसम्म पुर्यायो होला, हुन त हामीलाई त्यो उहाँहरूकोबाट डिटेल माग्ने हाम्रोमा कुनै के अरे अधिकार छैन, किनभने यो उहाँहरूले पनि एकदम कन्फिडेन्सियली गर्नुहुन्छ। तरै पनि हामीले यसो आएर हाम्रो पनि यसमा चाहिँ तपाईँहरूलाई अलिकति एक्सपिडाइटली जसरी हुन्छ यसलाई चाहिँ अब न्याय त हुन्छ नै आज भोलि, तर हाम्रो चाहिँ यो पर्टिकुलर केसमा चाहिँ भनाइ के छ भने न्याय चाहिँ एकदमै चूडान्त हुनुपर्छ अनि चाँडो हुनुपर्छ र मात्रै न्याय भएको जस्तो हुन्छ भन्ने हिसाबले हामीले आज यहाँ आइसी साहबलाई पनि भेट्यौँ र सँगैमा हाम्रो खरसाङका साथीहरू यहाँ सुभाष भाइसित आउनुभएछ। उहाँहरू चाहिँ कोर्टमा बार एसोसिएसनलाई भेटेर आएको रहेछ। त्यहाँ पनि लयरहरूले पनि राम्रो उहाँहरूलाई एउटा आश्वासन दिएछ कोअपरेसन गर्ने। र हामी अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हुनु त हामीले अब आफ्नो दलको नाम त भन्नु नै पर्छ, तर हामी राजनीतिकरण गर्दैनौँ यो माथि। तर एउटा मानवताको नाताले ह्युमेनिटेरियन ग्राउन्डमा चाहिँ हामी उहाँहरूको परिवारलाई, नानीले र नानीको परिवारले न्याय नपाइन्जेलसम्म हामी लगातार लागि नै रहन्छौँ यसको पछाडि। र त्यसै कारणले आज यहाँ उहाँसित पनि भेट भइहाल्यो थानामै। र एक प्रकारले अब चारैतिरबाट पोजिटिभ नै एउटा हामीले यसको विषय लिएर एउटा मेसेज पायौँ है। र हामी अब फर्किन्छौँ नि यहाँबाट।